साथी हो, आज मैले तपाईहरुलाई अटोडेस्क मायामा एउटा सिम्पल टाइपको चेयर बनाउन सिकाउन गइरहेको छु। पहिला सुरुमा एउटा क्युब क्रिएट गर्नुहोस्, त्यसपछि हाइट दिनुहोस् यति, फेस मोड यसलाई सेलेक्ट गरेर डब्लु अलिकति यता, right click object mode R सानो, यताबाट पनि सानो, फेस मोड अलिकति यता, सिफ्ट दाबेर माथि, ई रोटेट, डब्लु अलिकति तल, सिफ्ट दाबेर माथि, ई डब्लु अलिकति तल, सिफ्ट दाबेर माथि, control Z front view, shift दाबेर माथि लिएर जानुहोस्, पर्सपेक्टिभ, एज मोडमा गएर यो एजलाई अलिकति बाहिर, right click object mode, bevel, segment बढाइदिनुहोस्, friction अलिकति, राइट क्लिक अब्जेक्ट मोड, यसलाई सिफ्ट डब्लु दाबेर सिफ्ट दाबेर डुप्लिकेट यता, फ्रन्ट भ्यू, टप भ्यूमा गएर अझ एउटा क्युब क्रिएट गर्नुहोस्। यहाँ पर्सपेक्टिभमा गएर फ्रन्ट भ्यू, लेफ्ट भ्यूमा गएर सिधा perspective, right click face mode, यसलाई धेरै माथि होइन, यसलाई अलिकति यता, यसलाई अलिकति मात्रै, अलिकति turning, right click object mode, W shift दाबेर यता लेफ्ट भ्यूमा गएर यसलाई स्ट्रेट राख्नुहोस्, फ्रन्ट भ्यू पर्सपेक्टिभमा गएर अब चाहिँ टप भ्यूमा गएर एउटा बक्स क्रिएट गर्नुहोस्। यहाँबाट यत्तिको पर्सपेक्टिभमा जानुहोस्, त्यसपछि हाइट अलिकति दिनुहोस्, डब्लु अलिकति माथि, भर्टेक्स यसलाई सेलेक्ट गरेर आर अलिकति सानो, अलिकति यता, right click object mode, face mode, right click object mode, यसलाई पनि bevel, friction, segment, object mode, control S save गर्न। यसलाई बेभल फ्रिक्सन, सेगमेन्ट, फ्रिक्सन अलिकति कम गर्नुहोस्। यसको पालो bevel, segment, object mode, control S, face mode, यसलाई W अलिकति माथि, कन्ट्रोल Z, R दबाएर ठुलो, W अलिकति माथि, यसलाई यता माथि ल्याउनुहोस्। त्यसपछि एउटा बक्स टप भ्यूमा गएर क्रिएट गर्नुहोस्। पर्सपेक्टिभमा गएर आर अलिकति ठुलो, W, object mode, control Z, top view, पर्सपेक्टिभमा right click face मोड, अलिकति माथि, यसलाई पनि आर सानो, भर्टेक्सलाई पनि सानो, अब्जेक्ट मोड, W अलिकति यता र बाहिर, भर्टेक्स, यसको पनि भर्टेक्स, यसको पनि भर्टेक्स, माथिको सबै भर्टेक्सलाई सेलेक्ट गरेर माथि ल्याउनुहोस्, अलिकति माथि, अलिकति यता, object mode, control S, front भ्यूमा जानुहोस्, सरी लेफ्ट भ्यूमा। त्यसपछि एउटा बक्स क्रिएट गर्नुहोस् यहाँ, ई जे प्रेस गरेर घुमाउनुहोस्, अलिकति टर्निङ यता, W, right click vertex, सबैलाई सेलेक्ट गरेर अलिकति तल, right click face mode, W, यसमा डबल क्लिक र यसलाई अब्जेक्ट, अब्जेक्ट र अब सिधा तल। अब right click object mode, vertex, यसलाई अलिकति भित्र, यसलाई अलिकति भित्र, अब्जेक्ट मोड, राइट भ्यू, एउटा बक्स क्रिएट गर्नु फेरि यत्रो, ई जे प्रेस गरेर घुमाउनुहोस्, अलिकति यता, डब्लु तल, अलिकति माथि र भित्र, सिफ्ट दबाएर माथि, सरी यसलाई डिलिट, are दबाएर अलिकति सानो, डब्लु अलिकति माथि, सिफ्ट दबाएर माथि र सिफ्ट डी डी गर्नुहोस्। त्यसपछि यिनी सबैलाई सेलेक्ट गरेर ठ्याक्क ठाउँमा अलिकति मिलाइदिनुहोस्। सबैलाई सेलेक्ट गरेर लेभल सेगमेन्ट बढाइदिनुहोस्, यसको पनि सेगमेन्ट, यसको पनि सेगमेन्ट, यसलाई पनि अलिकति सेगमेन्ट बढाइदिनुहोस्। राइट क्लिक अब्जेक्ट मोड, सबैलाई हेर्न सक्नुहुन्छ। यसलाई पनि बेभल फ्रिक्सन बढाइदिनुहोस्, सेगमेन्ट बढाइदिनुहोस्, object mode, right click vertex र यसलाई सेलेक्ट गरेर डब्लु भित्र अब्जेक्ट मोड, कन्ट्रोल एस, सबैलाई सेलेक्ट गर्नुहोस्, सिफ्ट दबाएर यसलाई पनि, यसलाई अनि सबैलाई mesh, combine, right click, assign new material, Fungi, right click, Fungi 1, फाइलमा गएर वुडको कलर हालिदिनुहोस्, सरी ईमा 6 प्रेस गर्नुहोस्। त्यसपछि यहाँ गएर सानो बनाउनुहोस्, राइट क्लिक अब्जेक्ट मोड, यसलाई सेलेक्ट गरेर assign new material Fungi white. हेर्न सक्नुहुन्छ हाम्रो एउटा चेयर बनिसकेको छ सिम्पल टाइपको। कन्ट्रोल एस गरेर सेभ गर्नुहोस्। यसलाई सेपरेट र यसलाई अलिकति भित्र। अब सबैलाई कम्बाइन गरिदिनुहोस्, कम्बाइन, र यहाँ गएर सबैलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि हिस्ट्री डिलिट। हेर्न सक्नुहुन्छ हाम्रो एउटा सिङ्गल चेयर बनिसकेको छ। कन्ट्रोल एस गर्नुहोस्,